नमस्कार मित्रहरू, आज मैले एलएलबी थर्ड इयरको प्राइभेट इन्टरनेसनल ल भन्ने बुकको टियुमा सोधेका केही क्वेसनहरूको सल्भ गरेर यहाँहरू समक्ष प्रस्तुत भइरहेको छु। प्राइभेट इन्टरनेसनल ल एलएलबी थर्ड इयरको अप्सनल सब्जेक्ट हो। यहाँहरूले एलएलबी थर्ड इयरमा दुईटा अप्सनल सब्जेक्ट चोइस गर्न सक्नुहुन्छ, जसमा एउटा प्राइभेट इन्टरनेसनल ल भन्ने एउटा बुक रहेको छ। पहिलो क्वेसन रहेको छ, define private international law and distinguish it from international law. Private international law भनेको के हो र यो चाहिँ पब्लिक इन्टरनेसनल ल र प्राइभेट इन्टरनेसनलमा के फरक रहेको छ भन्ने क्वेसन रहेको छ। टियु 2074 मा रहेको छ। यहाँहरूले पब्लिक इन्टरनेसनल ल एलएलबी सेकेन्ड इयरमा पढ्नु भएको होला, यहाँहरूले जानिसक्नुभयो होला। पब्लिक इन्टरनेसनल ल भनेको नेसन र इन्टरनेसनल इन्स्टिट्युसन जस्तै युएन, युएनएचसिआर, WHO योसँग सम्बन्धित हुन्छ भने प्राइभेट इन्टरनेसनल ल भनेको प्राइभेट चिज जस्तै व्यक्तिसँग सम्बन्धित हुन्छ, प्राइभेट सङ्घ संस्थाहरूसँग सम्बन्धित हुन्छ है। त्यसकारण विशेष गरी प्राइभेट इन्टरनेसनलले चाहिँ व्यक्ति र व्यक्तिसँग सम्बन्धित हैन, अर्थात् विदेशी व्यक्ति र हैन विदेशी व्यक्तिसँग सम्बन्धित देवानी मुद्दाहरू चाहिँ यसले हेर्ने गर्दछ। अनि प्राइभेट इन्टरनेसनल ललाई चाहिँ हामी कन्फ्लिक्ट ल पनि भन्दैछौँ, किनभने यसले चाहिँ एउटा नागरिक विदेशी नागरिकहरूको चाहिँ हुन्छ नि, एउटा विदेशी नागरिक चाहिँ अर्को देशमा गएर बसेपछि त्यहाँ जुन कन्फ्लिक्ट उसमा विवादहरू उत्पन्न हुन्छन्, त्यो विवादहरू चाहिँ समाधान गर्ने भएको कारणले चाहिँ यसलाई चाहिँ हामी कन्फ्लिक्ट ल पनि भन्ने गर्दछौँ। अब हेरौँ के रहेछ त यहाँ प्राइभेट इन्टरनेसनल ल भनेको। विदेशी तत्त्व समावेश भएको देवानी विवादहरू हेर्न राष्ट्रिय न्यायालयले कुन कुन कानुन लागू गर्नुपर्ने हो भन्ने कुरा निर्धारित गर्ने नियमहरूको समूहलाई निजी अन्तर्राष्ट्रिय कानुन भनिन्छ। यहाँ स्पष्ट लेखेको छ। यहाँ चाहिँ देवानी विवादहरू चाहिँ पर्यो, कुनै व्यक्तिको चाहिँ अब विदेशी व्यक्तिको चाहिँ देवानी मुद्दाहरू पर्यो है, त्यो विवाद पर्दा चाहिँ न्यायालयहरूले सम्बन्धित देशको होस्ट कन्ट्री भन्छ, सम्बन्धित देशको न्यायालयले चाहिँ कुन कुन मुद्दाहरू हेर्नु पाउने र कुन कुन मुद्दाहरू हेर्नु नपाउने भन्ने चाहिँ छिनोफानो गर्ने समूहलाई चाहिँ निजी अन्तर्राष्ट्रिय कानुन भनिन्छ है। यो निजी अन्तर्राष्ट्रिय कानुन चाहिँ फेरि सबै पब्लिक इन्टरनेसनल ल जस्तै लागू हुँदैन। यो भनेको चाहिँ सम्झौता हुन्छ, निश्चित सम्झौता हुन्छ, त्यो सम्झौताको आधारमा चाहिँ यो लागू हुन्छ है। देवानी विवादमा विदेशका व्यक्ति सहभागी हुन्छन्। खास गरी देवानी प्रकृतिका विवाद लेनदेनकै कारण भएको हुन्छ र ती व्यक्तिहरूको आंशिक वा पूर्ण संलग्नता रहन्छ। विदेशी तत्त्व संलग्न देवानी कानुनी सम्बन्ध नियमित गराउने समय कानुनी मान्यतालाई निजी अन्तर्राष्ट्रिय कानुन भनिन्छ है। यहाँ अलरेडी भनिसक्यौँ। यो भनेको चाहिँ विदेशी व्यक्ति होइन, विदेशी व्यक्ति संलग्न भएको मुद्दाहरूमा चाहिँ के के कुराहरू चाहिँ न्यायालय, स्वदेशी न्यायालयले हेर्नु पाउने, के के नपाउने भन्ने चाहिँ अब निष्कर्ष डिस्कसन गर्नुलाई नै चाहिँ हामी निजी अन्तर्राष्ट्रिय कानुन भनिन्छ नि लेखेको छ। अन्तर्राष्ट्रिय सीमाहरू पार गर्ने निजी व्यक्तिहरूबीच कानुनी विवाद समाधान गर्न प्रयोग गरिएका नियमहरूको समूहलाई निजी अन्तर्राष्ट्रिय कानुन भनिन्छ है। जस्तै एउटा व्यक्ति अर्को देशमा गयो, एउटा नेपालको व्यक्ति इन्डियामा गयो, इन्डियामा उसले चाहिँ देवानी सम्बन्धी उसले विवादहरू पऱ्यो भने इन्डियाको कानुनले के के हेर्नु पाउने भनेर चाहिँ त्यो निश्चित उनीहरूले चाहिँ फैसला सम्झौता भएको हुन्छ, त्यसलाई नै हामी निजी अन्तर्राष्ट्रिय कानुन भनिन्छ है। अन्तर्राष्ट्रिय निजी कानुन वास्तवमा घरेलु कानुनको निकाय हो। यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुनबाट अलग हुन्छ। जो कानुन जो राज्यहरू राष्ट्रहरू बिचको शासन गर्दछ। वर्तमानमा प्रत्येक राज्यहरूमा आफ्ना राष्ट्रिय कानुनसँग वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको पहिचान पनि बढ्दै आउन थालेको छ। यदि कुनै पनि मुलुकको राष्ट्रिय न्यायालयले कुनै पनि देवानी मामिला हेर्दा विदेशी तत्त्व समावेश भएको मामिला विद्यमान छ भन्ने ठहर्याइमा त्यस बखत त्यसको समाधानका लागि वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको कार्य देखा पर्दछ। यस्ता समस्याहरूको समाधान अन्तर्राष्ट्रिय न्यायालयहरूले निम्न प्रावधानमा निम्न प्रश्नहरूलाई समाधान गर्नुपर्ने हुन्छ है। अब विदेशी व्यक्ति समावेश भएको मुद्दाहरूमा चाहिँ अब के के चाहिँ तपाईँहरूले त्यहाँ छिनोफानो गर्नुपर्ने रहेछ हेर्नुहोस्। निम्न कुराहरू चाहिँ अब यो समाधान गर्नुपर्ने रहेछ। सम्बन्धित न्यायालयले उक्त मुद्दा हेर्ने अधिकार छ छैन हेर्नुहोस् त। अब के राष्ट्रिय न्यायालय जुन चाहिँ अब निजी अन्तर्राष्ट्रिय कानुनले चाहिँ यो यो चिजहरू चाहिँ हेर्नुपर्छ भनेर छुट्याएको छ है। जस्तै सम्बन्धित न्यायालयले उक्त मुद्दा हेर्ने अधिकार छ कि छैन है, एक नम्बर छ कि छैन त्यो पनि हेर्नु पर्यो। जस्तै विदेशी व्यक्ति अब ड्रग्स अथवा के सम्बन्धी उसलाई पर्यो नि मुद्दाहरू, त्यो मुद्दा हेर्नु पाउने उसको अधिकार छ कि छैन त्यो पनि हेर्नुपर्ने हुँदछ। यदि छैन भने मुद्दा हेर्ने अधिकार कुन मुलुकको कानुन अनुसार हुनुपर्ने हो त्यो पनि हेर्नु पर्यो निजी अन्तर्राष्ट्रिय कानुनले है।
मुद्दा हेर्ने राष्ट्रिय न्यायालयको फैसला विदेशमा कार्यान्वयन हुन सक्छ वा सक्दैन आदि। यस्तो अवस्थामा कानुनहरूको द्वन्द्व कन्फ्लिक्ट अफ ल भइरहेको पाइन्छ भनेर चाहिँ यो कन्फ्लिक्ट अफ ल अघि मैले भनिसकेँ। Conflict of law private international ललाई कन्फ्लिक्ट अफ ल पनि भनिन्छ, किनभने यो चाहिँ इन्डिभिजुअल र पार्टिजहरूको चाहिँ तपाईँको जुन उनीहरूको त्यो द्वन्द्व चाहिँ अब हुन्छ नि, विदेशमा अब एक खालको फैसला, नेपालमा एक खालको फैसला हुने भएकोले द्वन्द्वहरू त्यहाँ उत्पन्न हुन्छ, त्यस कारणले कन्फ्लिक्ट अफ ल पनि भन्न सकिन्छ। वैयक्तिक अन्तर्राष्ट्रिय कानुन आफैमा अन्तर्राष्ट्रिय शब्द बोकेको विशेष प्रकारको कानुन हो, किनकि यस कानुनको संरचनाबाटै प्रष्ट हुन्छ कि कुनै देवानी कानुनी मामिलाहरूमा यसले एउटा भूमि वा राज्यको सीमाबाट बाहिर निस्की देवानी सम्बन्धलाई नियमित दिएको हुन्छ। अर्थात् कुनै पनि देवानी मामिलामा विदेशी तत्त्व रहेकै हुन्छ। यस्ता विदेशी तत्त्वहरूको रूपलाई निम्न रूपमा छुट्याउन सकिन्छ है। निजी अन्तर्राष्ट्रिय कानुनले चाहिँ सीमापार मुद्दाहरू हेर्छ, यसले चाहिँ विशेष गरी देवानी मुद्दाहरू है, सीमापार तर यसको देवानी मुद्दाहरू चाहिँ हेर्ने काम चाहिँ देवानी भने व्यक्तिसँग सम्बन्धित मुद्दाहरू यसले हेर्ने गर्दछ। हेर्नुहोस् त, विदेशी तत्त्व समावेश, विदेशी तत्त्वका रूपलाई यस्ता विदेशी तत्त्वका रूपहरूलाई निम्न रूपमा छुट्याउन सकिन्छ अरे। यस्तो कानुनी सम्बन्धको सहभागी पक्ष विदेशी नागरिक वा विदेशी कानुनी व्यक्ति रहन्छ है, जहिले पनि आफ्नो स्वदेशको हुँदैन, विदेशी नै व्यक्ति हुन्छ। कुनै पनि वस्तुको सम्बन्ध मानौ अपुताली सम्बन्धी विदेशमा रहेको हुन्छ। अनि 3 नम्बर, यस्तो मामिलासँग सम्बन्धित कारोबार र लेनदेन कानुनी राज्यले पूर्ण वा आंशिक रूपमा विदेशी भूमिमै स्थान लिएको हुन्छ है। विशेष गरी यो देवानी मुद्दा नै हुने रहेछ। माथि उल्लेखित गरिएको सम्बन्धमा कुनै एउटा मात्र विदेशी तत्त्वले स्थान लिन पुग्दछ भने यसलाई वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको दायरामा परेको मान्नुपर्दछ है। हेर्नु त, विदेशी यो by public international sorry private international लमा के के पढ्नुपर्छ यस्तो मुद्दाहरूमा चाहिँ यस्तो कानुन पक्ष के छ सम्बन्धमा सहभागी पक्ष विदेशी नागरिक हुनुपर्ने रहेछ यस्तो मुद्दा परेकोमा है। अनि उसको अपुताली पनि विदेशमै रहेको हुनुपर्ने रहेछ है। अनि अर्को भनेको लेनदेन, अब लेनदेन पनि विदेशी भूमिमै हुनुपर्ने रहेछ भन्ने कुरो गरेको छ। अब अर्को रहेको छ राष्ट्रिय कानुन र निजी अन्तर्राष्ट्रिय कानुनबीच भिन्नता। अन्तर्राष्ट्रिय कानुन र है पब्लिक इन्टरनेसनल ल र प्राइभेट इन्टरनेसनल लको बीच भिन्नता है। हेर्नु त, पब्लिक इन्टरनेसनल ल केसँग रहेछ? राष्ट्रहरूको आचरण निर्धारण गर्दछ र राष्ट्रहरूको आचरण गर्ने परिप्रेक्ष्यमा मात्र व्यक्तिहरूको आचरण निर्धारण गर्दछ। अघि मैले भनिसकेँ, पब्लिक इन्टरनेसनल ल भनेको नेसन, स्टेट र इन्टरनेसनल इन्स्टिट्युसनसँग सम्बन्धित हुन्छ भने निजी भनेको प्राइभेट इन्टरनेसनल ल चाहिँ इन्डिभिजुअल र पार्टिजहरूसँग सम्बन्धित हुन्छ है, जस्तै व्यक्तिहरूसँग सम्बन्धित हुन्छ। अनि हेर्नु त, प्रमुख विषयहरू राष्ट्र र अन्तर्राष्ट्रिय सङ्गठनहरू हुन्। अघि मैले भनिसकेँ, यसका प्रमुख सब्जेक्ट्सहरू के के हुन्छ भन्दाखेरि इन्टरनेसनल इन्स्टिट्युसन्स जस्तै युएनओ होइन, यी यस्ता सङ्गठनहरू र एउटा नेसन भइगयो। अनि यसका प्रमुख व्यक्तिहरू के हुन्छ? व्यक्ति तथा संस्थाहरू हुन्छ है। व्यक्ति भनेको त्यही व्यक्ति भइगयो होइन, मानिसहरू, अनि प्राइभेट संस्थाहरू, सानो संस्थाहरू हुन्छ नि, ती संस्थाहरू सम्बन्धित हुन्छ है। अनि मुख्य स्रोत के हो? मुख्य स्रोत अन्तर्राष्ट्रिय सन्धि र अन्तर्राष्ट्रिय प्रथा हुन् भन्ने चाहिँ यो प्रथम लेखेको छ। मुख्य स्रोत अन्तर्राष्ट्रिय सन्धि है, यो इन्टरनेसनल ट्रिटिजहरू र कस्टमहरू हुन् है। अनि यो के छ? राष्ट्र कानुनको एक भागमा रहेको हुन्छ है। यो भनेको कानुनको एक भाग मात्रै यो भनेको है, निजी अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ। अनि अर्को छ कानुनका नियमहरू राष्ट्रहरूको सहमतिमा गरिन्छ। कानुनले कार्टुन भएछ, कानुनका नियमहरू राष्ट्रहरूको सहमतिमा गरिन्छ। यो चाहिँ एउटा देश र अर्को राष्ट्रहरू चाहिँ सहमतिमा हुन्छ, हामी यो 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 यस्तो यस्तो गर्छौँ भन्ने सहमतिमा हुन्छ। कानुनका नियमहरूको निर्माण राष्ट्रहरूका विधायकी अङ्गहरूबाट गरिन्छ। यो चाहिँ राष्ट्रबाट गरिन्छ, यता विधायकी अङ्गहरूबाट गरिन्छ अरे। कानुनका नियमहरू सबै राष्ट्रका लागि समान हुन्छन् भनेको छ, तर कानुन लागू हुने भन्ने विवादमा निर्भर रहन्छ यता चाहिँ। अनि अब पब्लिक इन्टरनेसनल लमा के छ? न्यायिक निकायका क्षेत्राधिकार निश्चित हुन्छ। क्षेत्राधिकार कुन मुद्दामा कुन राष्ट्रको न्यायालय छ भन्ने विवाद अनुसार निर्धारण हुन्छ भनेको चाहिँ यो चाहिँ फरक रहेको छ। मुख्य रूपमा यहाँले के बुझ्नु भन्दाखेरि पब्लिक इन्टरनेसनल ल यो रिलेटेड नेसन है, अनि इन्टरनेसनल इन्स्टिट्युसनसँग सम्बन्धित हुन्छ भने निजी अन्तर्राष्ट्रिय कानुन भनेको व्यक्तिहरूसँग सम्बन्धित रहेको हुन्छ है। अब यो भनेको कि यसको प्रमुख स्रोतहरू के हो त भन्दाखेरि सन्धि, अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय प्रथाहरू हुन्छ नि, यसको मुख्य अब प्रमुख स्रोत भनेको एउटा यो कानुनको, राष्ट्रिय कानुनको एउटा भाग हो है, यहाँ राष्ट्रिय कानुनभित्रै भाग हुन्छ। अब यो चाहिँ के भन्दाखेरि पब्लिक इन्टरनेसनल ल भनेको राष्ट्रहरू मिलाएर बनाउँछ है, धेरै राष्ट्रहरू मिलाएर बनाउन सक्छ। तर भनेको अब यता भनेको यो प्राइभेट इन्टरनेसनल ल भनेको चाहिँ अब त्यही राष्ट्रका विधायकी अङ्गहरूबाट, विधायिका संसदहरू, यिनीहरू राष्ट्रको अङ्गहरूबाट, विधायकी अङ्गहरूबाट बनाउँछ भनेर लेखेको छ। त्यति नै छ यो, त्योभन्दा केही पनि छैन। अब अर्को रहेको छ shed light on origin and development of private international law है, यसको विकास। अब यो भनेको सार्वजनिक ओरिजिन एन्ड डेभलपमेन्ट, यो भनेको वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको विकास र उत्पत्ति कसरी भयो यो लेख्नुहोस् भने 2073मा सोधेको छ, लङ क्वेसनमा सोधेको हो है। Shed light on the origin and development of private international law in brief भनेको छ। वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको उत्पत्ति र विकासको बारे संक्षिप्तमा लेख्नुहोस् भनेको छ। अब हेरौँ यसको उत्पत्ति र विकास कसरी भएको रहेछ। हुन त भनिन्छ कानुन र धर्मको आफ्नै इतिहास भएको भेटिँदैन। वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको उत्पत्ति सम्बन्धमा निश्चित समय र घटनाको उल्लेख गर्न नसकिए तापनि रोमन साम्राज्यको समयमै राष्ट्रिय कानुनको अधिकार क्षेत्रमा द्वन्द्व सिर्जना भए यता वैयक्तिक अन्तर्राष्ट्रिय कानुनले निश्चित आकार, प्रकृति र बाटो अवलम्बन गर्न थालेको पाइन्छ भने चाहिँ यसको ओरिजिन, यसको इतिहास हेर्ने हो भने यसको उत्पत्ति चाहिँ प्राचीन रोमन कालमै भएको थिएछ है। हेर्नु त, यसको चाहिँ रोमन कालमै नै यसको उत्पत्ति भएको रहेछ पाइन्छ भन्ने छ। कानुनी फाँटको वैयक्तिक अन्तर्राष्ट्रिय कानुनले स्वतन्त्र अनुशासनका रूपमा विकसित हुने ठूलो अवसर रोमन कानुनको विभाजन हुँदा पाएको पाइन्छ। रोमन कानुनको विभाजन गरिँदा शास्त्रीय कालका कानुनविद अल्पियनले सार्वजनिक कानुन र व्यक्तिगत कानुनलाई छुट्याई व्यक्तिको हित र स्वार्थ पूरा गर्ने एट सिङ्गुलरम युटिलिटम भनेको छ हैन, कानुनलाई व्यक्तिगत कानुन जस प्रिभिन्टम भनी विभाजन गरे भनेको छ। यस विभाजन दिई बोहाडिस्यु वा पश्चिम युरोपेली देशहरू विशेष गरी फ्रान्स र जर्मनमा एकछत्र प्रभाव बढाउँदै लग्यो। करिब 19औं शताब्दीमा आउँदा प्रायःजसो पश्चिमी युरोपेली देशहरूमा संहिताबद्ध कानुनहरू निर्माण गर्न थाले। यस्ता संहिताबद्ध कानुनहरूमा देवानी संहिताहरू पर्दछन् भनेको छ। यो इतिहास मात्रै लेखेको। 16औं शताब्दीका फ्रेन्च विधिशास्त्रीहरू डुमोलिन र डी अर्जेन्ट्रीले रोमन कानुनद्वारा वर्गीकरण गरिएको वास्तविक संविधान र व्यक्तिगत संविधानलाई स्वीकार गर्दै यसको अरू गहन अध्ययन गर्न फ्रान्समा कानुनहरूको द्वन्द्व सम्बन्धमा अनुसन्धान अगाडि बढाउन कानुनहरूको द्वन्द्व अध्ययन केन्द्र स्थापना गरे। यस केन्द्रले विभिन्न प्रथाको अध्ययन गरी प्रत्येक कानुनी सम्बन्धका लागि मान्य रहने संविधान सिद्धान्त the statute theory प्रतिपादन गर्यो। यस सिद्धान्तले व्यक्ति सम्बन्धी र वस्तु सम्बन्धी कानुनको वर्गीकरण गर्नका साथै निम्न प्रावधानहरू पनि प्रस्तुत गर्यो। सबै संविधानहरू या त वास्तविक हुन्छन्, या त व्यक्तिगत हुन्छन्, या त यिनीहरूको मिश्रित चरित्र हुन्छन्। वास्तविक संविधान रियल स्ट्याटुले वस्तुमाथिको सम्बन्धलाई नियमित गर्दछ। व्यक्तिगत संविधान पर्सनल स्ट्याटुले निश्चित रूपमा व्यक्तिहरू बीचको सम्बन्धलाई नियमित गर्दछ भन्ने मिश्रित संविधान मिक्स स्ट्याटुले उक्त दुवै वा दुई मध्ये एउटालाई नियमित गरेको हुन्छ। यसरी नै विधिशास्त्री सेभिग्नीले आफ्नो पुस्तक the conflict of law 1849मा the natural seat of legal obligation नामक सिद्धान्त प्रतिपादन गरे। यस सिद्धान्तलाई सेभिग्नी डक्ट्राइन पनि भनिन्छ। यस सिद्धान्तका अनुसार कानुनको वर्गीकरण गरिँदा त्यसलाई हेर्ने विषयवस्तुका आधारमा गरिनुपर्ने मान्यतालाई अगाडि सार्दै प्रत्येक कानुनी सम्बन्धको प्रकृति र स्वभावलाई स्थानीय कानुनले ओगट्न सक्ने बताइएको छ। यस सिद्धान्तको प्रमुख सार यस प्रकार रहेको पाइन्छ। व्यक्तिको बसोबासलाई कानुनी सम्बन्धले प्रभाव पार्ने मात्र होइन कि बसोबासको कानुनसँग ऊ बाँधिएको हुन्छ, अर्थात् अधिकार।
दायित्व सम्बन्धी प्रश्नहरू उक्त कानुनले निर्धारण गर्ने हुन्छ। जुन वस्तु जहाँ रहेको त्यसलाई त्यही स्थानको कानुनले कानुनी नियमितता दिएको हुन्छ। जुन स्थानमा कानुनी कार्य सम्पन्न गरिन्छ त्यही स्थानको न्यायालयले कानुनी सम्बन्ध स्थापित गर्ने हुन्छ। उता बेलायतमा कन्फ्लिक्ट थ्योरीको संस्थागत विकास, कन्फ्लिक्ट थ्योरी भनेको यही प्राइभेट इन्टरनेसनल ल हो, कन्फ्लिक्ट भएछ कन्फ्लिक्ट है। कन्फ्लिक्ट थ्योरीको संस्थागत विकास 17औं शताब्दीबाट भएको पाइन्छ। विदेशी तत्त्व संलग्न भएको मुद्दामा वादीलाई प्रमाण जुटाउनु पर्ने भार र त्यसको समाधान गरिएको आधारलाई मान्यता दिने सम्बन्धी प्रावधानलाई द्वन्द्व कानुनको नियमहरूको स्रोतको रूपमा मान्न थालियो। त्यसरी नै क्षेत्राधिकार सम्बन्धी अवस्थालाई पनि नियमित गर्ने प्रयास अगाडि बढाइयो। 19औं र 20औं शताब्दीमा आएर देवानी कानुनको विकासमा नयाँ परिवर्तन हुँदै आउन थाले। यस परिवर्तनमा व्यक्तिगत सम्पत्ति र त्यसको हक अधिकारलाई कतैबाट आँच पुर्याउन नदिने सिद्धान्त पनि लागू गर्दै आउन थालियो। यसरी देवानी कानुनमा निजी सम्पत्तिको संस्थालाई मेरुदण्डको रूपमा लिइँदै आउन थालियो। यसरी देवानी कानुन विशेष गरी वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको गति तीव्र रूपमा विकसित हुँदै जाने क्रममा यसको प्रवृत्तिलाई हामीले ऐतिहासिक तौरबाट नै गहिरो अध्ययन गर्नुपर्ने हुन्छ। देवानी कानुनका एकै खाले मान्यताले एउटा मुलुकको भूमिमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै प्रभाव बढाउँदै आएको पाइन्छ। यसरी विश्वव्यापी स्तरमै देवानी कानुन मान्यतालाई एकरूपता दिनुपर्ने आवश्यकता भनेको उत्पादन सम्बन्धले अन्तर्राष्ट्रिय बजार लिँदै आउनु, बहुराष्ट्रिय सम्पत्ति र सङ्घ संस्थाहरूको स्थापना हुँदै जानु, अन्तर्राष्ट्रिय आर्थिक व्यापारिक सम्बन्धले तीव्रता लिँदै जानु, अन्तर्राष्ट्रिय व्यापारको माग बढ्दै जानु, अहिलेको विश्वका मुलुकहरू आर्थिक, व्यापारिक, सांस्कृतिक एवं राजनैतिक हिसाबले नजिकिँदै जानु, पारिवारिक सम्बन्धहरूको अन्तर्मिश्रणले विश्वव्यापीपन लिँदै जानु जस्ता अनेकौं माग, सन्दर्भ एवं परिस्थितिहरूको विकासले गर्दा एकरूपताको कानुनी मान्यताको आवश्यकता ठहर्याउँदै आएको हो। यस्ता एकीकरणका प्रक्रियाहरू क्रिया स्तरमा पनि सम्भव रहन्छन्। उदाहरणको लागि स्विडेन, नर्वे, डेनमार्क, फिनल्यान्ड जस्ता राज्यहरूले व्यापारिक कानुनी मान्यताहरूको एकरूपीकरण एक शताब्दीभन्दा पहिलेदेखि नै गर्दै आएको पाइन्छ। संयुक्त राष्ट्र सङ्घीय कानुन आयोगले वैयक्तिक अन्तर्राष्ट्रिय कानुनलाई एकीकरण गर्न दिएको सिफारिस अनुसार रोममा Rome Institute for the Unification of Private Laws नामक संस्था स्थापना गर्यो। यस संस्थाले वैयक्तिक अन्तर्राष्ट्रिय कानुनलाई एकीकरण गर्ने सम्बन्धी विभिन्न सन्धिहरूलाई थप सहयोग पुर्याउँदै आएको र भविष्यमा वैयक्तिक अन्तर्राष्ट्रिय कानुनलाई अरू एकरूपता बनाउन सक्ने कुरामा धेरै आशावादी रहन सकिन्छ। त्यसरी नै सन् 1951मा सम्पन्न हेग सम्मेलनले वैयक्तिक अन्तर्राष्ट्रिय कानुन सम्बन्धमा स्थायी आयोगको स्थापना गर्ने सम्बन्धी बडापत्र चार्टरको मस्यौदा तयार पार्यो। उक्त मस्यौदा गरिएको बडापत्रलाई धेरै मुलुकले अनुमोदन गरी हस्ताक्षर सम्पन्न गरेका छन्। यस आयोगको प्रमुख कार्यहरूमा वैयक्तिक अन्तर्राष्ट्रिय कानुनलाई एकीकरण गर्ने सवालहरूमा अध्ययन अनुसन्धान गर्ने, परीक्षण गर्ने, विभिन्न योजना र मस्यौदाहरू तयार पारी विभिन्न सरकारी एवं गैर सरकारी संस्थाहरू, संयुक्त राष्ट्र सङ्घ कानुन आयोग, युरोपेली आयोग आदिसँग परामर्श गरी वैयक्तिक अन्तर्राष्ट्रिय कानुनलाई एकीकरण र संहिताकरण गर्न हेग सम्मेलनद्वारा स्थापित गरी आयोगले देवानी कानुनी सम्बन्धका टकरावपूर्ण मान्यतालाई एकीकृत रूपमा ल्याउन स्थायी कदम अगाडि बढाउन सक्षम रहने कुरामा धेरै आश गर्न सकिन्छ। अन्तर्राष्ट्रिय यातायात व्यापारको क्षेत्रमा पनि विभिन्न सन्धिहरू भएका छन्, जस्तै हेग कन्भेन्सन सन् 1964 र सन् 1974मा सम्पन्न संयुक्त राष्ट्र सङ्घको आर्थिक कूटनीतिक सम्मेलन आदिलाई लिन सकिन्छ। यसरी नै कुनै पनि अन्तर्राष्ट्रिय वा क्षेत्रीय सन्धिहरू बिना नै राज्यहरूको आपसी सहमतिका आधारमा कुनै निश्चित क्षेत्रको सम्बन्धलाई लिएर राज्यहरूले आफ्ना आन्तरिक राष्ट्रिय कानुनलाई परिमार्जन पनि गर्न सक्ने हुन्छन्। अवगतै छ कि वैयक्तिक अन्तर्राष्ट्रिय कानुन विभिन्न र धेरै कानुनी प्रणालीहरूको प्रभावका कारण उत्पन्न विकास र अस्तित्वमा रहँदै आएको छ। विगतका शताब्दीहरूमा धेरै कारोबारहरू परम्परागत हिसाबले गरिँदै आएको हुन्थे। यस समयमा विदेशी तत्त्व संलग्न कारोबारका मुद्दाहरूमा न्यायाधीशहरू पनि कतिपय अलमलमा रहेको पाइन्थे। विदेशी तत्त्व संलग्न मुद्दाहरूमा न्यायाधीशहरूले स्वयं पनि भर्जिन सोइल आवश्यकता अनुसार र मिल्दोजुल्दो तवरले न्याय सम्पादन गर्दै आएको पाइन्थे। यसको मतलब विदेशी तत्त्व संलग्न विवादहरू नयाँ खोज अन्तर्गत नयाँ तवरले निरूपण गर्नुपर्ने प्रकृतिका नयाँ प्रयोगको आवश्यकता, धेरै कानुनी प्रणालीहरूको तुलनात्मक अध्ययनको महसुसको आवश्यकता आदिका कारण नवीन प्रवृत्तिलाई उजागर गर्नुपर्ने भएकोले यसलाई भर्जिन सोइलको हिसाबले न्यायाधीशहरूले लिँदै र ठोस रूपमा नभई मिल्दोजुल्दो हिसाबले आवश्यकताको बाधा अड्काउ फुकाउन प्रयत्नशील रहँदै आएका हुन्। चोइस अफ ल एवं चोइस अफ जुरिस्डिक्सन सम्बन्धी सिद्धान्तका फर्मुलाहरू बिना नै विदेशी तत्त्व संलग्न कारोबारहरूको नियमितता गरिँदै आएको हुन्थ्यो। करार, दुष्कृति, वैधता आदि नियमहरूले भने निर्देशित गर्दै आएका हुन्थे हुनेछ। अब अर्को क्वेसन रहेको छ, define private international law and discuss its sources in brief. यो TU 2072मा सोधेको छ है। प्राइभेट इन्टरनेसनल वैयक्तिक अन्तर्राष्ट्रिय कानुन भनेको के हो र यसका मुख्य स्रोतहरू के के हुन् भन्ने कुरो रहेको छ। प्राय कानुनहरूको स्रोतहरू सबै एउटै नै हुन्छ। अब हेरौँ, अघि हामीले डिस्कस गरिसकेका छौँ प्राइभेट इन्टरनेसनल ल भनेको के हो। अब म सरस्वती यहाँलाई पढेर सुनाउँछु। विदेशी तत्त्व समावेश भएको देवानी विवादहरू हेर्न राष्ट्रिय न्यायालयले कुन कानुन लागू गर्नुपर्ने हो भन्ने कुरा निर्धारित गर्ने नियमहरूको समूहलाई निजी अन्तर्राष्ट्रिय कानुन भनिन्छ। देवानी विवादमा विदेशका व्यक्ति सहभागी हुन्छन्। खास गरी देवानी प्रकृतिका विवाद लेनदेनकै कारण भएको हुन्छ र ती व्यक्तिहरूको आंशिक वा पूर्ण संलग्नता रहन्छ। विदेशी तत्त्व संलग्न देवानी कानुनी सम्बन्ध नियमित गराउने समय कानुनी मान्यतालाई निजी अन्तर्राष्ट्रिय कानुन भनिन्छ। अन्तर्राष्ट्रिय सीमाहरू पार गर्ने निजी व्यक्तिहरूबीच कानुनी विवाद समाधान गर्न प्रयोग गरिएका नियमहरूको समूहलाई निजी अन्तर्राष्ट्रिय कानुन भनिन्छ। अन्तर्राष्ट्रिय निजी कानुन वास्तवमा घरेलु कानुनको निकाय हो। यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुनबाट अलग छ, जो कानुन जो राज्यहरू राष्ट्रहरू बीचको सम्बन्धमा शासन गर्दछ। वर्तमानमा प्रत्येक राज्यहरूमा आफ्नो राष्ट्रिय कानुनसँग वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको पहिचान पनि बढ्दै आउन थालेको छ। यदि कुनै पनि मुलुकको राष्ट्रिय न्यायालयले कुनै पनि देवानी मामिला हेर्दा विदेशी तत्त्व समावेश भएको मामिला विद्यमान छ भन्ने ठहर्याइमा त्यस बखत त्यसको समाधानका लागि वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको कार्य देखा पर्दछ। यस्ता समस्याहरूको समाधान अन्तर्राष्ट्रिय न्यायालयले निम्न प्रश्नहरूलाई समाधान गर्नुपर्ने हुन्छ। सम्बन्धित न्यायालयले उक्त मुद्दा हेर्ने अधिकार छ छैन? यदि छैन भने मुद्दा हेर्ने अधिकार कुन मुलुकको कानुन अनुसार हुनुपर्ने हो? र ग नम्बर, मुद्दा हेर्ने राष्ट्रिय न्यायालयको फैसला विदेशमा कार्यान्वयन हुन सक्छ वा सक्दैन आदि। यस्तो अवस्थामा कानुनहरूको द्वन्द्व, कन्फ्लिक्ट अफ ल भइरहेको पाइन्छ। वैयक्तिक अन्तर्राष्ट्रिय कानुन आफैमा अन्तर्राष्ट्रिय शब्द बोकेको विशेष प्रकारको कानुन हो, किनकि कानुनको संरचनाबाटै प्रष्ट हुन्छ कि कुनै देवानी कानुनी मामलाहरूमा यसले एउटा भूमि वा राज्यको सीमाबाट बाहिर निस्की देवानी सम्बन्धहरूलाई नियमितता दिएको हुन्छ। अर्थात् कुनै पनि देवानी मामिलामा विदेशी तत्त्व भएकै हुन्छ। यस्ता विदेशी तत्त्वको रूपहरूलाई निम्न रूपमा छुट्याउन सकिन्छ। यस्तो कानुनी सम्बन्धहरूको सहभागी पक्ष विदेशी नागरिक वा विदेशी कानुनी व्यक्ति रहन्छ। कुनै पनि वस्तुको सम्बन्ध मानौँ अपुतालीको सम्पत्ति विदेशमा रहेको हुन्छ। यस्ता मामिलासँग सम्बन्धित कारोबार वा लेनदेन वा कानुनी राज्यले पूर्ण वा आंशिक रूपमा विदेशी भूमिमै स्थान लिएको हुन्छ भनेको छ। माथि उल्लेखित गरिएको सम्बन्ध कुनै एउटा मात्र विदेशी तत्त्वले स्थान लिन पुग्दछ भने यसलाई वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको दायरामा परेको मान्नुपर्दछ। अर्को रहेको छ sources of private international law. अब हेरौँ यसको सोर्सेसहरू के रहेछ, प्रमुख स्रोतहरू। अब हेरौँ है यसका प्रमुख स्रोतहरू। यो पनि TU 2072मा सोधेको हो, इम्पोर्टेन्ट क्वेसन हो। यहाँहरूले आफै PDF फर्मेटमा छ, त्यस कारण आफैले स्टडी गर्दा पनि हुन्छ अथवा यहाँहरूले सुन्दा पनि हुन्छ है। वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको प्रमुख स्रोतहरूमा राज्यका आन्तरिक कानुनहरू भने अस्ति हामीले भन्छ र हेर्नु त एउटा प्रमुख स्रोतहरू के रहेछन्, एउटा राज्यको आन्तरिक कानुनहरू पनि रहेछ र अन्तर्राष्ट्रिय सन्धिहरू पर्दछन्, अन्तर्राष्ट्रिय सन्धिहरू पनि पर्दो रहेछ। यस्ता प्रमुख स्रोतहरूसँगै धेरै मुलुकमा अदालती नजिरहरू एवं अन्तर्राष्ट्रिय प्रथाहरूलाई पनि वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको स्रोतमा राखिँदै आएको पाइन्छ भनेको छ है। कतिपय विधिशास्त्री एवं कानुनी साहित्यका ज्ञाताहरूले कानुनविदका राय एवं कृतिहरूलाई पनि गौण स्रोतका रूपमा स्वीकार्दै विधायकी कानुनहरूमा रहँदै आएका कतिपय रिक्तता एवं अस्पष्टतालाई परिपूर्ति गर्न यिनीहरूले सहयोग पुर्याउन सक्ने विषयमा जोड दिँदै आएका पाइन्छ र यस्तै यिनीहरूले न्यायालयहरूलाई कानुनको व्याख्यामा एकरूपता प्रदान गर्न सहयोग पुर्याउन सक्ने मान्यता दिँदै आएको पाइन्छ भनेछ। अब हेरौँ, पहिलो रहेको छ प्रमुख स्रोतमा राज्यका आन्तरिक कानुनहरू है, राज्यभित्र बनेका आन्तरिक कानुनहरू रहेछ, नेसनल लज भनेको छ एक नम्बर। यसको मुख्य स्रोत राज्यका आन्तरिक कानुन, पछि एक्जाममा लेख्ने है, राज्यका आन्तरिक कानुनहरू अथवा नेसनल ल। वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको प्रणालीमा राज्यका आन्तरिक राष्ट्रिय कानुनहरू प्राथमिक स्रोतको रूपमा पर्दछन् भने चाहिँ आन्तरिक कानुनहरू। वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको प्रभाव प्रत्येक राज्यको कानुनी प्रणालीमा परेको हुन्छ। राज्यका कानुनभित्र स्रोतको हिसाबले राज्य प्रमुखका अध्यादेशहरू, सरकारी निर्णयहरू एवं अन्य नियम कानुनहरू पनि पर्दछन् भनेछ। वैयक्तिक अन्तर्राष्ट्रिय कानुन सम्बन्धी विवादहरूको निर्णय गर्नुपर्दा सम्बन्धित मुलुकको संविधान र त्यसका प्रावधानहरूले महत्त्वपूर्ण भूमिका निभाएका हुन्छन्। राष्ट्रिय न्यायालयहरूले संवैधानिक मान्यताहरूको पालना गर्दै सम्बन्धित विवादहरू समाधान गर्नुपर्ने हुन्छ। संवैधानिक प्रावधानहरूसँग बाझिने विदेशी कानुनहरूलाई मुलुकमा प्रवेश दिइँदैन। हाम्रो मुलुकमा वैयक्तिक अन्तर्राष्ट्रिय कानुन सम्बन्धी छुट्टै एकीकृत कानुन छैन। छुट्टा छुट्टै ऐन कानुनहरू एवं अदालती नजिरहरूका आधारमा यसलाई नियमित गराउने प्रयास गरिएको छ। मुलुकी ऐनका अलावा प्रमाण ऐन, आयकर ऐन, विदेशी विनिमय नियमावली, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, कम्पनी ऐन आदि जस्ता छुट्टा छुट्टै ऐनहरूको आधारमा यसलाई नियमितता दिँदै आएको छ। यसै गरी नै संयुक्त राष्ट्र सङ्घको महासभाको छैटौँ विशेष सभा सन् 1974 ले निर्देशित गरेको सिद्धान्त अनुसार आफ्नो मुलुकको राष्ट्रिय सम्पत्ति, प्राकृतिक सम्पदा र स्रोतमाथि सार्वभौम तवरले निर्णय लिने अधिकार, विदेशी लगानी नियन्त्रण, विदेशी कम्पनी र सञ्चालन सम्बन्धी नियमहरू आदिका आधारमा निश्चित कार्यविधि अपनाई विदेशी तत्त्व समावेश भएको विवादित सम्बन्धलाई न्यायालय मार्फत समाधान गरिने हुन्छ भनेको छ। एक नम्बर अघि त नेसनल ल भइगयो है, राष्ट्रिय कानुनहरू पनि निजी अन्तर्राष्ट्रिय कानुनका स्रोत रहेछ। अर्को अन्तर्राष्ट्रिय सन्धिहरू, इन्टरनेसनल ट्रिटिज है। सामान्यतया अन्तर्राष्ट्रिय सन्धि भन्नाले वैयक्तिक अन्तर्राष्ट्रिय कानुनी सम्बन्धका कुनै पनि विषयलाई लिएर राज्यहरूका बीच सम्पन्न अन्तर्राष्ट्रिय सम्झौतालाई मान्न सकिन्छ। फेरि यहाँलाई पढेर सुनाउँछु। सामान्यतया अन्तर्राष्ट्रिय सन्धि भन्नाले वैयक्तिक अन्तर्राष्ट्रिय कानुनी सम्बन्धका कुनै पनि विषयलाई लिएर राज्यहरूका बीच सम्पन्न अन्तर्राष्ट्रिय सम्झौतालाई मान्न सकिन्छ। सन्धिहरू दुई पक्ष पनि हुन सक्छन् र त्यस्तै बहुपक्ष पनि। समसामयिक विश्वमा औद्योगिक, व्यापारिक, आर्थिक एवं पारिवारिक सम्मिश्रणको विकासको गति विकास हुँदै आएको वैयक्तिक अन्तर्राष्ट्रिय कानुनमा धेरै नै यस्ता अन्तर्राष्ट्रिय सन्धिहरू सम्पन्न हुँदै आएका छन्। त्यसरी नै क्षेत्रीय र राज्यहरूबीचमा द्विपक्षीय सन्धि सहकारिताहरूले पनि व्यापक स्वरूप लिँदै आएको पाइन्छ। वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको महत्त्वपूर्ण स्रोतमा अन्तर्राष्ट्रिय सन्धिहरू पर्दछन्। राज्यहरूको आपसी सहमतिका आधारमा यस्ता सन्धिहरू मार्फत विदेशी तत्त्वहरूको सम्बन्ध एकै खाले कानुनी नियमहरूका आधारमा निश्चित सम्बन्धलाई नियमितता दिएको छन्। वैयक्तिक अन्तर्राष्ट्रिय कानुन सम्बन्धमा धेरै नै बहुपक्षीय र अन्तर्राष्ट्रिय सन्धिहरू सम्पन्न भएका छन्। यस्ता सन्धिहरूमा विगतको शताब्दीमा 29 राष्ट्रहरूको सहभागीमा हेग सम्मेलन सम्पन्न भएको थियो। यस सम्मेलनले बहुपक्षीय सन्धिहरू सम्पन्न गर्न कार्ययोजना प्रस्तुत पनि गरेको थियो। यस्ता सन्धिहरूमध्ये सन् 1954मा हेगमै सम्पन्न सन्धिले देवानी कार्यविधि कानुन सम्बन्धमा विशेष ध्यान दिएको थियो। यसभन्दा 2 वर्ष पहिला सन् 1952मा देवानी विवादको अधिकार क्षेत्रमा द्वन्द्व समाधान गर्ने सम्बन्धी विषयमा सन्धि सम्पन्न भएको छ। यसरी नै देवानी कार्यविधिलाई सरल बनाउने सम्बन्धी सन् 1980 को हेग सन्धिले वैयक्तिक अन्तर्राष्ट्रिय कानुनमा नवीनतम अध्याय थपिदिएको छ।
त्यसरी नै वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको सम्बन्धमा हेगमा सम्पन्न 1952 को उक्त सन्धिले प्रस्तुत गरेको कार्यतालिका एवं योजना अनुरूप विभिन्न समयमा विभिन्न सन्धिहरू पारित गरिएका छन्। जस्तै अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी अधिकारलाई लिएर सम्पन्न गरिएको सन्धि 1958, सामानहरूको अन्तर्राष्ट्रिय व्यापारलाई एकरूपता दिने नियमावली सन्धि 1954मा, सामान्य हेग सन्धि, अन्तर्राष्ट्रिय पारवहन सम्बन्धी सन्धि 1920, कानुनी व्यक्तिको मान्यता र कार्यान्वयन सम्बन्धी हेग सन्धि सन् 1956, विदेशी माध्यमहरूको निर्णयको मान्यता र कार्यान्वयन सम्बन्धी न्युयोर्क सन्धि 1958 र 1968, न्युयोर्क सन्धि 1980। है। वैयक्तिक अन्तर्राष्ट्रिय कानुन सम्बन्धमा धेरै नै अन्तर्राष्ट्रिय र द्विपक्षीय सन्धिहरू सम्पन्न गरिँदै आएका छन् र यस्ता सन्धिहरू मार्फत निश्चित कानुनी क्षेत्रहरूमा सम्बन्धमा एकरूपित मान्यता स्थापित गरी विदेशी तत्त्व संलग्न रहने धेरै नै विवादहरूलाई समाधान गरिँदै आएको छ भनेको छ। अनि 3 नम्बर अदालत नजिर एवं मध्यस्थताका निर्णयहरू, यो पनि अर्को स्रोत हो। विश्वमा धेरै मुलुकहरूमा वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको स्रोतको रूपमा अदालती नजिरहरूले महत्त्वपूर्ण भूमिका निभाउँदै आएका छन्। महादेशीय कानुनी प्रणालीमा भन्दा कमन ल प्रणाली अङ्गीकार गर्दै आएका मुलुकहरूमा कानुनी प्रणालीमा अदालती नजिरहरूको भूमिका महत्त्वपूर्ण मानिँदै आएको छ। विधिशास्त्रीय भाषामा नजिरलाई अदालती निर्णय, न्यायिक पुनर्निर्णय, पूर्वनिर्णय, न्यायिक पूर्वोक्ति, न्यायिक निर्णय र निर्णयधार आदि विभिन्न संज्ञाले पुकार्न सकिन्छ। नजिरको अर्थ त्यस्ता कार्य वा निर्णय हुन् जसद्वारा पछिका मुद्दामा दिइने निर्णय निर्धारित हुन्छन्। जस्तै प्रकृतिका मुद्दाहरूमा माथिल्लो न्यायिक निकायबाट पहिले पारित भएको निर्णय वा फैसलालाई नजिर भनिन्छ। वैयक्तिक अन्तर्राष्ट्रिय कानुनमा मध्यस्थताको निर्णयको महत्त्व पनि त्यत्तिकै रूपमा रहेको हुन्छ। न्यायिक मध्यस्थताका निर्णयहरूले विधायकी कानुनमा रहेको शून्यता एवं कतिपय विरोधाभासपूर्ण मान्यताहरूलाई परिपूर्ति गर्न, समृद्ध पार्न एवं आवश्यकता अनुसार परिमार्जित र फेरबदल गर्न सक्षम नै रहने हुन्छन्। त्यसैगरी यस्ता निर्णयहरू सिफारिस गर्न योग्य पनि रहने हुन्छन् भनेको छ। अर्को रहेको छ अन्तर्राष्ट्रिय व्यापारिक प्रथाहरू, इन्टरनेसनल ट्रेड युजेज। अन्तर्राष्ट्रिय प्रथा भन्नाले धेरै लामो समयदेखि अन्तर्राष्ट्रिय व्यापारको क्षेत्रमा ग्रहण गर्दै राज्यहरूद्वारा मान्यता प्राप्त गर्दै आएका नियमहरूलाई मानिन्छ। यस्ता नियमहरूलाई कुनै पनि राष्ट्रिय कानुनमा समावेश गरिएको हुँदैन, त्यस्तै अन्तर्राष्ट्रिय सन्धिहरूमा पनि समावेश भएको हुँदैन। तर पनि त्यस्ता नियमहरू एकरूपता भने हुनुपर्ने मान्यता रहन्छ। वैयक्तिक अन्तर्राष्ट्रिय कानुनका प्रथालाई त्यस रूपमा लागू गरिन्छ जबकि कानुनले त्यस्तो प्रथालाई लागू गर्न सकिने सिफारिस गरेको हुन्छ र त्यस्तै कानुनले निश्चित प्रकारको अवस्थामा वा कानुनले निश्चित प्रकारको सम्बन्धलाई पूर्ण रूपमा नियमितता दिन नसकेको अवस्थामा पनि प्रथाजनित नियमहरू लागू हुन्छन्। यस्ता प्रथाहरूले व्यवहारमा व्यापकता पाउँदै आएको पाइन्छ। अन्तर्राष्ट्रिय प्रथाहरूसँगै व्यापार लेनदेनको सम्बन्धमा व्यवहारमा दोहोरिँदै आएको प्रचलनहरूले ट्रेड युजेस पनि स्थान लिँदै आएको पाइन्छ, तर यस्ता प्रचलनलाई वैयक्तिक अन्तर्राष्ट्रिय कानुनका स्रोतको रूपमा लिइँदैन। त्यसरी अर्को रहेको छ doctrine of private international law, वैयक्तिक अन्तर्राष्ट्रिय कानुनका महत्त्वपूर्ण सिद्धान्तहरू। यो पनि टियु सोल्युसनहरू मैले सबै गरेको छु। अब यहाँलाई पार्ट पार्ट गर्दै म यहाँहरू समक्ष प्रस्तुत गर्छु। आज मैले यही फर्स्ट युनिटको तिनवटा क्वेसनको सोल्युसन यहाँहरू समक्ष राखेँ। अब अर्कोपल्ट म अरू अरू पनि राख्दै जान्छु, जस्तै मसँग अरू क्वेसनहरू पनि छ। मैले अरू सबै टियु सोल्युसनहरू सल्भ गरेको छु, जस्तै explain various type of jurisdiction in private international law रहेको छ। What do you mean by jurisdiction, explain action in personam and action in rem in nutshell, यो टियु 2072 मा सोधेको हो। यो पनि मैले सोल्युसन गरेको छु। यहाँहरूलाई म यिनीहरू पनि राख्दै म जानेछु।
त्यसरी what do mean by doctrine of Renovi, discuss with some example, यिनीहरू मैले गरेको छु। यो थर्ड युनिटको यिनीहरू। What do mean by doctrine of Renovi, critically examine English and French theory of Renovi है। अनि write essay on doctrine of Renovi भने चाहिँ यो 68, यो थर्ड युनिट यहाँहरूले पढ्नुपर्ने हुन्छ। थर्ड युनिटको यो पनि मैले सोल्युसन गरेको छु। यो म क्रमशः यहाँहरू समक्ष राख्दै आउँछु म। What are the scope and application of Renovi, यो पनि टियुमै सोधेको हो। र what are the subject matter of exclusion of foreign law भन्ने छ, यो पनि टियुमा सोधेको छ 75मा। यो युनिट यहाँहरूले युनिट 4मा यो पार्ट पढ्नुपर्ने हुन्छ। युनिट 4मा विदेशी कानुनको प्रयोगमा सीमाबन्धन भन्ने एउटा युनिट 4मा पढ्नुपर्ने हुन्छ, यो पनि मैले गरेको छु। त्यसै गरी अर्को क्वेसन रहेको छ, what do mean by domicile, discuss its type है। डोमिसाइल भनेको निवास स्थान भन्ने यो युनिट 4मा, युनिट 5मा यहाँले पढ्नुपर्ने हुन्छ होला। युनिट 5मा चाहिँ डोमिसाइल भन्ने पनि टियु सोल्युसन मैले गरेको छु। मैले यहाँ टियु 68देखि 75सम्मको सोल्युसनहरू गरेको छु मैले। त्यसरी अर्को what do you mean by formalities and validity of marriage है, यो पारिवारिक कानुन फ्यामिली ल यहाँहरूले युनिट 6मा पढ्नुपर्ने हुन्छ। यो 65 66मा सोधेको क्वेसन हो। यो विवाह फ्यामिली ल यहाँहरूले पढ्नुपर्ने हुन्छ युनिट 6मा। कानुनी रूपमा लोग्ने स्वास्नी छुटिनु, जुडिसियल सेपरेसन, यिनीहरू धर्मपुत्र एडप्टेसन, यो है यो युनिट 5मा हामीले पढ्नुपर्ने हुन्छ। जस्तै अब कति यो युनिट 6मा होला है, युनिट 6मा पढ्नुपर्ने हुन्छ। जस्तै अब युनिट 7मा है, युनिट 7 पनि मैले गरिदिएको छु। Exam provision of arbitration act 2000, examine the provision of arbitration act 2055 to enforce the foreign arbitral award, यो पनि यहाँले पढ्नुपर्ने हुन्छ। युनिट 8मा पढ्नुपर्छ होला यो। रिकग्नाइजेसन अफ फरेन जजमेन्ट, यो पनि पढ्नुपर्ने हुन्छ। यो युनिट 8मै पढ्नुपर्ने हुन्छ यहाँहरूले। जस्तै यहाँ हेर्नु डाइरेक्ट इन्फोर्समेन्ट टियु, यो पनि युनिट 8मै पढ्नुपर्ने हुन्छ होला यहाँहरूले। डिफेन्स भयो, बर्डन अफ प्रुफ है, बर्डन अफ प्रुफ भने यहाँहरूले पढ्नुपर्ने हुन्छ। यो इभिडेन्स लमा पढ्नुभयो होला यहाँहरूले सेकेन्ड इयरमै होइन। Legal status of foreign citizen, यो यहाँहरू समक्षमा क्रमशः म राख्नेछु। यहाँहरूले यो मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नु भने यहाँहरूले नियमित रूपमा म प्रत्येक सब्जेक्टहरूको टियु सोल्युसन राख्नेछु।